नमस्कार साथीहरू, टिच योगेन च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्छु। आज म साथीहरू तपाईहरुलाई यो क्रोएसियाको बारेमा एकदमै नयाँ न्यू इम्पोर्टेन्ट अपडेटहरू दिन गइरहेको छु। जति पनि नेपालीहरू चाहिँ अथवा इन्डियनहरू है क्रोएसिया जान चाहनुहुन्छ, जाने प्लानमा हुनुहुन्छ या इन फ्युचरमा तपाईहरु क्रोएसिया जाने प्लान गर्नुभएको छ भने पनि तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुनेछ यो कुराहरू। र त्यस्तै गरी मैले केही साथीहरूको चाहिँ क्वेसनहरू पनि टिपेको थिएँ या चाहिँ तपाईहरुले लास्ट भिडियोहरूमा तपाईहरु सोध्नु भएको थियो क्रोएसियाको बारेमा, साथसाथै वर्क पर्मिटको बारेमा र के क्लास नम्बर भनेको के हो भन्ने कतिपय कुराहरू साथीहरूले सोध्नु भएको थियो। त्यो सम्पूर्ण कुराहरू आज म यो भिडियोमा रहेर तपाईहरुलाई चाहिँ एक्सप्लेन गर्नेछु। त्यसैले साथीहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र त्यस्तै गरी अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 तपाईहरुलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरूको लागि है त। आज म तपाईहरुलाई यो ढिला नगरिकन सिधै टपिकतर्फै लानेछु। यो नयाँ न्यू रुल के हो र चाहिँ यो 12,000 नेपाली लैजाने भनेको या चाहिँ इन्डियनहरू, त्यस्तै गरी 5वटा देशहरू छन् मुख्यतया है, त्यो देशभन्दा बाहेक अरू कन्ट्रीको लागि चाहिँ यहाँ अपर्च्युनिटी छैन। इन 3 मन्थ, यो 3 महिनाभित्र 53,000 वर्क पर्मिट चाहिँ इस्यु जारी गर्ने भएको छ है त। त्यस्तै गरी यहाँ देख्न सक्नुहुनेछ कुन कुन फिल्डमा चाहिँ कति कति मान्छेहरू चाहिएको छ भनेर। यहाँ केही पर्सेन्ट चाहिँ अब सिजनल वर्कको लागि पनि छुट्याएको छ 4% है। कन्स्ट्रक्सन सेक्टरमा है, कन्स्ट्रक्सन सेक्टरमा 17,300 पर्मिटहरू जारी गरेको छ, इस्यु गरेको छ। त्यस्तै गरी टुरिज्म एन्ड हस्पिटालिटीमा चाहिँ कति छ त भन्दा 16,000 है। त्यो भनेको अब चाहिँ तपाईँको यो होटल लाइनहरूमा भयो है, रेस्टुरेन्ट लाइनहरूमा भयो, इन्डस्ट्री फ्याक्ट्रीहरूमा चाहिँ 7,200 वर्क पर्मिटहरू जारी गरेको छ। र अर्को रहेको छ ट्रान्सपोर्टमा चाहिँ कति भन्दाखेरि ड्राइभरको लागि 4,400, 4,400 वर्क पर्मिट इस्यु गरेको छ है त। त्यस्तै गरी ट्रेडमा चाहिँ कति छ त भन्दाखेरि 2,800 वर्क पर्मिटहरू जारी गरेको छ। नेपाली कामदारहरू ठग्न जान्दैन, अनेस्ट हुन्छ है। र मैले आफैले पनि फिल गरे अनुसार अरू कन्ट्रीको मान्छे, अरू साउथ एसियन कन्ट्रीको मान्छेभन्दा नेपाली कामदारहरू चाहिँ एकदम ट्रस्टी र अनि मेहनती र अनेस्ट हुने गर्दछ है त। त्यसैले प्रायःजसो वैदेशिक कामदारमा लाने मान्छेहरूले चाहिँ नेपालीलाई अलि बढी ट्रस्ट गर्ने गर्दछ है त। यो चाहिँ हामी नेपालीहरूको एउटा इमान्दारिता रहेको छ। त्यसैले यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है, यहाँ मैले चाहिँ हाइलाइट गरेर देखाएँ। अब यहाँ के भनेको छ त भन्दाखेरि अराउन्ड 12,000 चाहिँ नेपाली वर्करहरूको लागि चाहिँ वर्क पर्मिट जारी इस्यु गरेको छ है त। भनेको यहाँभन्दा यो चार्टमा सबैभन्दा धेरै यो भनेको के हो त भन्दाखेरि साथीहरू 3 महिनाभित्रमा उसले लाने, यो 3 महिनाभित्र उसलाई चाहिएको कामदारहरू है त। र फिलिपिन्सहरू कति त भन्दा 9,950 फिलिपिनीहरूको लागि चाहिँ वर्क पर्मिट इस्यु गरेको छ। त्यस्तै गरी बोस्नियनको लागि चाहिँ 9,400 वर्क पर्मिट इस्यु गरेको छ। त्यस्तै गरी सर्बियाको लागि 5,850 वर्क पर्मिटहरू इस्यु गरेको छ र इन्डियनहरूको लागि चाहिँ 5,550 चाहिँ वर्क पर्मिटहरू जारी गरेको छ। साउथ एसियन कन्ट्रीहरूबाट चाहिँ हाम्रो नेपाल र इन्डिया मात्र पर्न सफल भएको छ। त्यसमा मेरो थुप्रै साथीहरू गइसक्नु भएको छ है सिजनल भिसामा। र त्यहाँ कस्तो हुने रहेछ त भन्दाखेरि साथीहरू सिजनल भिसामा लानको लागि अलिकति छिटो र चाहिँ कम लागत पनि हुने भएको हुनाले उहाँ एजेन्सीहरूले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ यहाँ नेपाली कामदारहरू अथवा चाहिँ इन्डियन जति पनि उसलाई फरेन कामदारहरूको चाहिएको छ प्रायःजसो सिजनल कामदार सिजनल भिसामा लाने र उहाँ लैसकेपछि त्यो एजेन्सीले नै अथवा तपाईँ आफै पनि अब चिने जानेको मान्छेहरू छ भने त तपाईँ आफै पनि चेन्ज गर्न सक्नुहुनेछ। यदि छैन भनेदेखि तपाईँ एजेन्सीले नै तपाईँलाई चाहिँ अर्को लङ टर्म वर्क भिसाको लागि चाहिँ उहाँहरूले कन्भर्ट गरिदिनु हुने या चाहिँ वर्क पर्मिट इस्यु गरिदिनु हुने रहेछ। र त्यसरी तपाईँहरूले चाहिँ सजिलै त्यो चाहिँ कन्भर्ट गरेर बस्न सक्नुहुन्छ। अब कतिपय साथीहरूलाई जिज्ञासा लागेको होला है, सिजनलमा गएर चाहिँ हामी लङ टर्म वर्क पर्मिट अथवा लामो समयसम्म बस्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू यो तपाईँहरूलाई क्लियर भयो होला। र मैले यहाँ भनिहालेँ है, अब जति पनि अहिले प्रोसेस गर्नुभएको छ साथीहरू तपाईँहरू एकदमै लकी हुनुहुन्छ। यो भनेको एकदम पिक टाइम हो, किनकि यो अब समर टाइम हो। यो टाइममा चाहिँ थुप्रै कामदारहरूको सर्टेज हुने गर्दछ युरोपियन कन्ट्रीहरूमा, किनकि यो सिजन हो, कामको सिजन हो है। हल्का गर्मी, अब जाडोमा त्यति काम हुँदैन त्यहाँ। अब त जति पनि हामी नेपालीहरूले अथवा इन्डियनहरू छौँ, हामीहरूले चाहिँ एप्लाई गरेका छौँ भने अहिले क्रोएसिया लाग्ने चान्स एकदमै राम्रो छ है त।
अनि अर्को मैले भने न्यू ल है, नयाँ कानुन एउटा आएको छ त्यहाँ। नयाँ कानुन त्यो क्रोएसियन सरकारले पारित गरेको छ कि अब जति पनि कामदारहरू लानेछ क्रोएसियाले, उहाँहरूको लागि चाहिँ 3 इयरको लागि वर्क पर्मिट पहिले नै दिने है, 3 वर्षको लागि वर्क पर्मिट जारी गर्ने भनेको छ। यो भनेको एकदमै राम्रो कुरा रहेको छ साथीहरू, हामी त्यहाँ चाहिँ काम गर्न जाने मान्छेहरूको लागि। पहिला के थियो त भन्दाखेरि सिजनल वर्कमा जाँदै हुनुहुन्छ भने 6 महिना या 9 महिना, यदि लङ टर्मको लागि जाँदै हुनुहुन्छ भने म्याक्सिमम् प्रायः जसो 1 वर्षको लागि वर्क पर्मिटहरू इस्यु हुने गर्दथ्यो। त्यसै गरी अब तपाईँहरू जति पनि साथीहरू क्रोएसिया जानुहुन्छ तपाईँहरूको लागि खुसीको कुरा भनेको 3 वर्षको लागि तपाईँहरूको भ्यालिडिटी हुनेछ वर्क पर्मिट है त। अब गइसकेपछि त्यहाँ 3 वर्षसम्म तपाईँहरूले चाहिँ विदाउट वर्क पर्मिट रिन्यू नगरिकन काम गर्न सक्नुहुनेछ है त। र एकजना साथीले मलाई यो भिडियोमा, लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो, सर यो क्लास नम्बर भनेको के हो भनेर सोध्नु भएको थियो। यो क्लास नम्बर सबै वर्क पर्मिटमा एउटै हुन्छ या चाहिँ अलग अलग हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो है। त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ त्यो वर्क पर्मिटको साइडमा क्लास नम्बरदेखि लिएर त्यहाँ तल पनि थुप्रै कुराहरू रहेको छ, त्यही केही नम्बरहरू है। त्यो भनेको के हो त भन्दाखेरि त्यहाँको ट्र्याकिङ नम्बरहरू है त। त्यो गभर्मेन्टले त्यो डकुमेन्ट फाइलिङ गर्दाखेरि राख्ने एउटा ट्र्याकिङ नम्बर हो। त्यो नम्बर उसले आफ्नो सिस्टममा इन्टर गरेपछि तपाईँहरूको सम्पूर्ण डिटेलहरू, वर्क पर्मिटको डिटेलहरू र तपाईँको डिटेल आउनेछ। यो ट्र्याकिङ नम्बर, यो चाहिँ क्लास नम्बर भनेको हर वर्क पर्मिटमा फरक फरक हुने गर्दछ है त। यो तपाईँ क्लियर रहनु होला। सबै वर्क पर्मिटमा एउटै ट्र्याकिङ नम्बर हुँदैन, फरक फरक वर्क पर्मिटमा फरक फरक ट्र्याकिङ नम्बर हुन्छ। र अर्को मेन कुरा, अब कतिपय मैले तपाईँहरूलाई अलरेडी भिडियोहरू बनाएको थिएँ यो वर्क पर्मिटहरू कसरी चेक गर्ने भनेर है। तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि साथीहरू, भिडियो पुरा हेर्नु हुँदैन, त्यो भिडियोमा सम्पूर्ण कुरा रहेको छ कसरी चेक गर्ने भनेर है। र मैले भनिहालेँ तपाईँहरूलाई लास्ट भिडियोहरू यो अपडेट हुँदै जान्छ है, सिस्टमहरू रुलहरू चेन्ज हुँदै जान्छ। त्यसपछि कतिपय पुरानो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ कतिपय कुराहरू पुरानो भिडियोमा रहेको कुराहरू अहिले नयाँ नयाँ चाहिँ सिस्टम चेन्ज हुँदाखेरि तपाईँले हेर्नुभयो भने त्यो र यो कुरा मेल खाँदैन। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र चाहिँ अपडेट मैले चाहिँ जुन भिडियोहरू हालिराखेको हुन्छ त्यो भिडियोहरू तपाईँले रेगुलर हेरिराख्नुपर्ने हुन्छ। र मैले भनिरहेको थिएँ अब यो वर्क पर्मिटको विषयमा है कसरी चेक गर्ने भन्ने कुराहरू, र लास्ट भिडियोहरू मैले थुप्रै पनि बनाएको थिएँ यसको बारेमा। कतिपय साथीहरू सोध्नुहुन्छ सर तपाईँले त अब दिएको जुन लिङ्क छ त्यो खुल्दै खुल्दैन भन्नुहुन्छ है। मैले अलरेडी भनेको छु त्योभन्दा पछि आएको भिडियोमा यो चाहिँ लिङ्क क्रोएसियन गभर्मेन्टले नै अब त्यहाँ केही इस्यु भयो होला है, उहाँहरूले बन्द गर्नुभएको छ, यसरी हुँदैन, अर्को मेथड छ यसरी चेक गर्नु भनेर है त। त्यो पनि तपाईँहरूले पुरा भिडियो हेर्नु हुँदैन या पुरानो भिडियो हेरेर नयाँ भिडियो हेर्नु भएन र बुझ्नु भएन, ठिकै छ, केही भएन। म आज यो भिडियोमा तपाईँलाई बताउने छु वर्क पर्मिट कसरी चेक गर्ने है। तपाईँले मैले जुन पुरानो भिडियोहरूमा लिङ्क दिएको छु त्यहाँबाट हुँदैन है त। अब मेन यो वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुरामा चाहिँ यो वर्क पर्मिट नम्बर चाहिँ चेक गर्ने तपाईँहरूलाई इस्यु हुने रहेछ। र एकजना साथीले के भन्नुभएको थियो भन्दाखेरि मेरो सर्ट भिडियो हेर्नुभएको रहेछ र उहाँले तपाईँले चाहिँ यो वर्क पर्मिट नम्बरै हुँदैन भन्नुभएको छ सर, अनि तपाईँले चाहिँ नम्बर चाहिन्छ भन्नुहुन्छ, कुनैमा कुनैमा नम्बर चाहिँदैन भन्नुहुन्छ। त्यो भिडियोमा मैले के भनेको छु भने अलिकति ध्यान दिएर त्यो भिडियो हेर्नुहोला। वर्क पर्मिटमा कम्पनीको ओआइबी नम्बर हुँदैन भनेको छु है। वर्क पर्मिटको छुट्टै नम्बर हुन्छ, कम्पनीको छुट्टै नम्बर हुन्छ ओआइबी नम्बर है। यदि कुनै पनि एजेन्सी या चाहिँ एजेन्टहरूले तपाईँलाई वर्क पर्मिट दिएको छ त्यसमा चाहिँ मेन जो कम्पनीको ओआइबी नम्बर छ भने त्यो फेक हो, तपाईँ जो क्लियर रहनु होला है त। मैले यो न कि मैले यो भनेको होइन कि तपाईँहरूलाई चाहिँ वर्क पर्मिटमा यो ओआइबी नम्बरै हुँदैन भनेर, वा वर्क पर्मिटमा कम्पनीको ओआइबी नम्बर हुँदैन है त। यदि त्यो छ भने त्यो गलत हो र त्यो फेक हो, यो चाहिँ क्लियर रहनु होला। र अब कसरी चेक गर्ने त भन्ने कुरामा चाहिँ मैले अलरेडी तपाईँहरूलाई यो कुराहरू थुप्रैचोटि भनेको पनि छु। र यो नम्बर यहाँ तपाईँले स्क्रिनमा देख्नु भएको छ नि, यो नम्बर तपाईँको वर्क पर्मिटमा यदि छैन भने योभन्दा अन्य कुनै नम्बर छ भने त्यो जेन्युन होइन है त। र यो चाहिँ यो हुनु हुँदैन। यो तपाईँहरूले चाहिँ यदि छ भने तपाईँको एजेन्सीहरूलाई चाहिँ तपाईँहरूले सोध्न सक्नुहुनेछ। वर्क पर्मिटमा भनेको एउटै नम्बर हुने, सबै वर्क पर्मिटमा एउटै नम्बर हुने गर्दछ है। भनेको यो नम्बर तपाईँको वर्क पर्मिटमा हुनुपर्छ। र अर्को कुरा तपाईँ क्लियर रहनुपर्ने के त भन्दाखेरि वर्क पर्मिटमा सबैको वर्क पर्मिटमा एउटै ओआइबी नम्बर हुन्छ है। र तपाईँ चाहिँ यो अफर लेटरहरूमा फेरि फरक ओआइबी नम्बर हुन्छ। अफर लेटरमा हुने भनेको कम्पनीको ओआइबी नम्बर हो। अब अर्को कुरा के छ त भन्दाखेरि यो भिसा रेसियो अहिले कति छ, कस्तो छ त सर, कति लागेको छ भिसा रेसियो भन्ने कुराहरू गर्नुभएको छ। एक्ज्याक्टली यति नै यो रिजेक्ट छ, भिसा रेसियो रिजेक्सन छ क्रोएसियाको भन्ने कुराहरू कुनै पनि वेबसाइटमा कुनै पनि तथ्य छैन है। यसको कसैले तपाईँलाई यति छ उति छ भन्छ भने त्यो गलत हो। र अर्को कुरा, अब हामीले चाहिँ एभरेजमा है, अब जति पनि उहाँ एप्लाई गर्नुभएको साथीहरू छ र उहाँहरूलाई सोद्धाखेरि चाहिँ हामीहरू कुरा गर्दाखेरि कतिको रिजेक्ट भयो, कति उहाँहरू चाहिँ भिसा लागेर जानुभयो भन्ने कुरामा लगभग 80% को चाहिँ भिसा सक्सेस छ है नेपाल इन्डियाबाट है त, 80% को चाहिँ सक्सेस छ। र अर्को कुरा जुन 20% जो भिसा रिजेक्ट भएको साथीहरूको इस्यु चाहिँ के छ त भन्दाखेरि म्याक्सिमम् साथीहरूको इस्यु भनेको चाहिँ डकुमेन्टेसनमा है त। कसैले चाहिँ इन्सुरेन्सको डकुमेन्टहरूमा धेरै इस्यु आएको छ है। जति पनि रिजेक्ट भएको साथीहरू हुनुहुन्छ उहाँहरूको इस्यु के छ त भन्दा डकुमेन्टेसनमा इस्यु छ। र तपाईँहरूले चाहिँ 15 दिनभित्रमा भिसा रिजेक्ट भएको 15 दिनभित्रमा चाहिँ फेरि रिसबमिट गर्न सक्नुहुनेछ, रिएप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईँको भिसा रिजेक्सन भएको छ भने के कारणले रिजेक्सन भएको छ तपाईँहरूलाई थाहा हुन्छ, त्यहाँ चाहिँ पेपर पनि आएको हुन्छ र त्यो अनुसार तपाईँहरूले फेरि त्यो डकुमेन्टहरू पुरा गरेर फेरि रिएप्लाई गर्नुभयो भने फेरि भिसा लाग्ने चान्स हुन्छ। यसमा तपाईँहरू टेन्सन लिनु पर्दैन है त। अब हामी भिएफएक्स पनि फेस भयौँ र भिएफएक्स फेस भइसकेपछि चाहिँ यो पासपोर्ट कति दिनमा फाल्छ या चाहिँ कति दिनमा भिसा लागेको नलागेको थाहा हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ कतिपय साथीहरूले। 45देखि 90 दिनभित्रमा तपाईँहरूको चाहिँ भिसा आउने गर्दछ, म्याक्सिमम् भनेको 90 दिन, 3 महिना है। र अहिले चाहिँ साथीहरूको कसैको चाहिँ 2 महिनामा पनि आएको छ र कसैको 80 दिनभित्र, म्याक्सिमम् साथीको 80देखि 85 दिनभित्र भिसाहरू या चाहिँ पासपोर्टहरू आइरहेको छ है त। र साथीहरू, अब तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ, अझै पनि तपाईँहरू कुनै कुरा यो छुटेछ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ तल भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। कुनै पनि कुराहरू तपाईँलाई जिज्ञासा लाग्छ भने त्यो तपाईँले सोध्न सक्नुहुनेछ आरामसँग कुनै पनि युरोपियन कन्ट्रीहरूको बारेमा है त। र त्यो क्वेसनहरू म तपाईँहरूलाई चाहिँ एउटा छुट्टै भिडियो, डेडिकेटेड भिडियो लिएर आउनेछु तपाईँहरूको क्वेसनको मात्रै। र म तपाईँहरूलाई चाहिँ त्यो भिडियोमा सम्पूर्ण कुराहरू एक्सप्लेन गर्ने कोसिस गर्नेछु। र कतिपय साथीहरूको त मैले त्यसलाई कमेन्टमा पनि रिप्लाई गर्ने गर्दछु, तर कतिपय टाइममा चाहिँ कार्यव्यस्तताले गर्दाखेरि रिप्लाई गर्न भ्याइँदैन साथीहरू। त्यसैले मैले तपाईँहरूको चाहिँ हेरिरहेको हुन्छु प्रायः जसो साथीहरूको है। र त्यो तपाईँहरूको जुन इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो मैले चाहिँ नोट गरेर फेरि नेक्स्ट भिडियोमा यसरी नै एक्सप्लेन गर्ने गर्दछु। र थुप्रै क्वेसनहरू भएको छ अहिले है। यसको लागि मैले डेडिकेटेड भिडियो ल्याउने छु छुट्टै। यो तपाईँहरूको क्वेसन एन्सरको डकुमेन्टहरू बनाउन चाहनुहुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई चाहिँ यो वर्क एक्सपिरियन्सको चाहिँ डकुमेन्ट बनाउँदाखेरि सच्याउन चाहनुहुन्छ केही कुराहरू भने पनि तल मेल एड्रेस राखिदिएको छु, अफिसियल मेल एड्रेस हो यो। तपाईँहरूले त्यहाँ गएर मलाई मेल गर्न सक्नुहुनेछ र त्यो इमेलमा मैले तपाईँहरूलाई चाहिँ मेरो वाट्सएप नम्बर प्रोभाइड गर्नेछु र त्यसपछि हामीले चाहिँ फर्दर प्रोसेसको लागि हामीले कुरा गर्न सक्नेछौँ इजिली है त। थुप्रै साथीहरू मलाई रिक्वेस्ट गर्नुभएको छ यो स्लोभानियाको लागि के कस्तो छ सर, अहिले कस्तो कन्ट्री हो, त्यहाँ जान उपयुक्त छ कि छैन, भिसा रेसियो कस्तो छ भन्ने कुराहरू सोध्नु भएको छ। नेक्स्ट भिडियो म तपाईँहरूलाई चाहिँ स्लोभानियाको बारेमा ल्याउनेछु। त्यसै तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। जति पनि क्रोएसियामा जान इच्छुक साथीहरू हुनुहुन्छ या चाहिँ जाने प्लानमा हुनुहुन्छ या अलरेडी गइसक्नु भएको छ भने पनि उहाँहरूलाई पनि थाहा होस् कि अहिले के के भइरहेको छ भनेर अप टु डेट रहन हामी चाहिँ एकदमै जरुरत छ। त्यसैले तपाईँहरूले यो भिडियो पनि उहाँहरूलाई सेयर गर्न सक्नुहुनेछ साथीहरू। भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ कुराहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।